हेलो एभ्रिवान, नमस्ते। अनि जोरले फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेको छु हजुरको सामु नयाँ दिन नयाँ भ्लग लिएर हजुरको सामु। अनि अहिले चाहिँ म रेडी भएर कहाँ जानु लाग्यो भनेपछि तपाईँ टाइटलहरू पनि थाहा पाउन सक्नुहुन्छ, त्यही पनि म भन्छु। अनि आज चाहिँ मेरो भाइको औषधि पहिल्यैदेखि नै हाम्रो भाइले औषधि खाँदैछ, हजुरलाई थाहा छँदै नै छ। अनि त्यही भएर अनि फेरि औषधि सकेर अनि एक दुई दिन नभएर आएन भाइ। अहिले चाहिँ एक हप्ता नै जति नै भयो क्या। अहिले फेरि अब त खुवाउनु पऱ्यो, सधैँ रेगुलर खुवाएको। अनि अब कति 4 महिनासम्म खुवाउनु पर्छ भनेपछि त खुवाउनु पऱ्यो, बिचमा किन छोड्ने भनेर फेरि आज चाहिँ भाइ आउँदैछ। भाइ चाहिँ आइसक्यो, पसल गइसक्यो होला, भेनासँग बस्दैछ अरे। अनि म चाहिँ यहाँबाट अब जान्छु। यहाँबाट गएर एकचोटि हाम्रो सुर्खेतको प्रदेश अस्पतालमा जान्छु। यहाँदेखि अलिक टाढा नै छ, अटोमा जानुपर्छ। अनि भाइ चाहिँ आइसक्यो अरे। अनि अब म मात्रै हो, रेडी भएर जान्छु। अनि के कस्तो हुन्छ हस्पिटल जान्छु, अनि के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला है त। साथीहरू, अहिले चाहिँ हामी हस्पिटलमा आइसक्यौँ। अहिले चाहिँ हामी हस्पिटल पार्क गर्दैछौँ। यहाँ चाहिँ मेरो भाइ छ। ए यता हेर्नु, हाँस्नु हाँस्नु, हाँस्नुपर्छ त। अनि हामी चाहिँ पार्क गर्दैछौँ। अहिले अब भएर जान्छौँ। अहिले चाहिँ हाम्रो काम पनि भइसक्यो, अनि त्यस्तो केही छैन अरे, अहिले नर्मल छ। हामीले चाहिँ एक हप्ता जति दबाई खानु छुट्याएको थियौँ कि, त्यस्तै अब काम भएर। अहिले चाहिँ यो चाहिँ हाम्रो प्रदेश अस्पताल सुर्खेतको। अनि हामी चाहिँ अब जानु लाग्यो, काम पनि भयो। हामी चाहिँ कति 10:30मा आएको थियौँ, अहिले 12 बजे भ्यायौँ। छुट्टी टाइममा भ्यायो भने। मेरो भाइ छ, हाँस्दैन एकचोटि। ए अनि यो चाहिँ हामी अब प्रदेश अस्पतालबाट जाँदैछौँ। अब एउटा औषधि चाहिँ यहीँ नि शुल्क पाउँछ, अनि अब तिनवटा औषधि चाहिँ तल किन्नुपर्छ। तल ऊ तल औषधि फार्मेसीमा त्यो भट्ट मेडिकल। Thank you hello, thank you प्रदेश अस्पताल। मेरो भाइलाई रिकभर गराइदिनु भएको छ, thank you doctor साहबहरूलाई पनि। अनि मेरो भाइ चाहिँ पुरै मुस्कान छोडेर हिँड्दैछ होइन, यता हेर्न। अनि हामी चाहिँ अब जान्छौँ, औषध किन्छौँ। चाहिँ प्रदेश अस्पतालदेखि देखिने अब बाटो पर्ने यही हो। हामी चाहिँ जाँदैछौँ प्रदेश अस्पतालदेखि मेन बजार जाने बाटो।
जाने बाटो कहाँ यताबाट जाने? ए ल ल हुन्छ। चाहिँ हामी कालागाउँदेखि आइसक्यौँ। अनि पुरै गर्मी छ क्या यहाँ, पुरै बत्ती आएन। कुलमान घिसिङलाई जब हटायो त्यहाँबाट न राति आउँछ न दिउँसो, गर्मीमा हैरान भइसक्यो। अनि यहाँ चाहिँ हामी अहिले चाहिँ सबै औषधिहरू पनि पायौँ, एउटा अनि दुईवटा अनि तिनवटा पायौँ। अनि अहिले चाहिँ मेरो भाइ यहाँ भाइलाई भोक लाग्यो क्या, मेरो भाइले घरदेखि भात नखाएर आएको नि। यता त ए हस्। अनि हामी चाहिँ अनि नास्ता खानु बसेको छौँ। गर्मीले माऱ्यो हिजो चाहिँ अलिअलि पानी आयो, त्यत्तिकै पानी आउनु मात्रै अलिअलि झन् गर्मी बढाउन। अनि आज पनि हल्का त्यस्तो जस्तो छ, फेरि घाम त लागेन तर उम्सो क्या उम्सो गर्मी। अनि त्यसपछि अब चाहिँ हामी नास्ताको वेटिङमा छौँ। हामीले चाहिँ चाउमिन मगाएको छौँ, चाउमिन मिठो लाग्छ। अनि अब नास्ता खान्छौँ। अनि मेरो भाइलाई चाहिँ अब उता घर पठाउने बस पार्क जानु छ। अनि त्यसपछि म पनि घर जान्छु होला। अनि हेर्नु होला नि कहाँ कहाँ पुग्छ, घर जान्छु कि यहीँ बस्छु पसलमा। हुन्छ अब हामी नास्ता खाएपछि भेटौँ है त। अहिले चाहिँ आउनु यहाँ जम्का भेट भएछ मेरो साथी विनिता।
ए मलाई लाज लाग्यो।
ल हाई भन्,
हाई।
अझै जबरजस्ती हाई भन् भने। अहिले चाहिँ हामी यो पनि बिहान हामी भाइहरूसँगै
हामी बस पार्कमा आइपुग्यौँ।
सँगै
पानीपुरी खाने हो, आशाले खुवाउने हो मलाई 100 रुपियाँको।
ल आज त भाउजू पनि हो साथी पनि, आज त दह्रो काटिदिन्छ भने हो। अनि अघि चाहिँ कस्मेटिक सामान सपिङ दह्रो गऱ्यो, मलाई पनि गिफ्ट किन्नु, मलाई पनि काँटा किनिदिए।
मेकअप अब स्किन केयर भन्छ के
अर्को चाहिँ आइज, अब म अर्को तँलाई किनिदिन्छु है, है अर्को चाहिँ तँ आइज, तँलाई किन्छु कि।
होइन बा, अर्काको लागि हो। मलाई आशाले दुईटा
अर्को जति खान्ला म अघि नै अब भेटेको हुन्थ्यो नि, सँगै खाने थियो नास्ता।
के अरे सिरम र टोनर किनिदिने रे गिफ्ट, मलाई बर्थडे गिफ्ट। अब मेरो बर्थडे आउनु छ।
ओके ल कता भाग्ने होला भन्नु। अनि अहिले चाहिँ मेरो भाइ र मेरो साथीलाई अब घरतिर
यताबाट जाने, यताबाट बाटो
मान्छे। अहिले चाहिँ हामी यहाँ बस पार्क आइसक्यौँ। अनि पानी पर्ला पर्ला जस्तो लाग्छ नि मौसम।
अहिले यहाँ सुन्तला लग्नु, के अरे अङ्गुर लग्नुहुन्छ भन्छ कि स्याउ लग्नुहुन्छ, अङ्गुर लग्नुहुन्छ, लग्नु के दिदी, लग्नु के बहिनी भन्छ।
अङ्गुर छैन झन्, स्याउ भन्। फेरि ल्याउने के भन्नु न। अनि आफ्टर लङ टाइम पछि मेरो साथीसँग भेट भएको आज।
भेट्न
अझै अस्ति भर्खर भेट। अनि अरू के छ मैच्याङ? आज त्यो सँगै तेरो उसलाई कान्छालाई ढाँट्ने घर आइसक्यो हुन्छ।
ब्युटिफुल।
माथि देख्दैन बिजुली बत्ती आमा। अनि अब चाहिँ हामी यहाँ टिकट काट्छु, मेनुलाई पठाउँछु, म पनि जान्छु। ल ल उता माथि हिँड्नु। अनि अब चाहिँ हामी भित्र जान्छौँ है त। यहाँ चाहिँ गर्छन् कि त्यो म भिडियो बनाउनु। साथीहरू अहिले चाहिँ म मेरो भाइ बिन्तालाई अनि घर पठाएर चाहिँ साथीलाई, साथी बिन्ता सबै घर पठाएर अनि अहिले चाहिँ म रुममा आएर पनि फ्रेस भएर अनि खानासाना खाएर अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ। अहिले चाहिँ राति भन्छ के भन्छ, राति नै भनौँ न, 9 बज्न लागिसक्यो। अहिले चाहिँ हामी खाना खाएर रेस्ट गर्दैछौँ। अनि म चाहिँ बसेरै बोल्छु। अनि आज चाहिँ के कस्तो भयो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने छेउमा रहेको सब्सक्राइब बटन अचार्नु होला अनि बेल आइकनलाई अलमा राख्नु होला भन्न चाहन्छु। अनि पछि आज चाहिँ के यस्तै भयो, यताउति भाइसँग यताउति मात्रै भयो भिडियो, अरू खासै गराउनु पाएन। सरासर आएँ, लास्टै गर्मी भएर कि पछि आएँ घर आएँ, कस्तो ठुलो पानी पऱ्यो, मम्ममा हावाहुरी अलि फेरि राति पनि अलि जस्तो जस्तो गरेको, मौसम चाहिँ खराब खराब छ। आयो त पनि आउँदैछ गर्मी हुँदैछ, आउँदैछ गर्मी हुँदैछ। यो यतातिर चाहिँ सुर्खेततिर चाहिँ यस्तै छ मौसम, गर्मीले पनि छोडेको छैन, पानी पनि आउँदैछ भनौँ। अनि यति नै भन्दै अनि मेरो भाइ पनि बिस्तारै रिकभर हुँदैछ। अनि एक महिनापछि फेरि भाइलाई फेरि चेकअपको लागि डक्टरले बोलाउनु भएको छ। अनि फेरि एक महिनापछि आउनेछ मेरो भाइ भन्दै अनि आज भिडियो के कस्तो भयो कृपया प्रतिक्रिया लेखिदिनु होला। अनि लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि लास्टमा चाहिँ like, comment, share and subscribe चाहिँ गर्न नबिर्सनु होला भन्दै अनि अब शुभरात्रि, गुड नाइट भन्दै बाई बाई साथीहरू।